Welcome to my vlog, guys. अहिले हामी चाहिँ गोदावरी टौखेल साथी कहाँ जाँदैछौँ। अनि यो गोप्रो 12 ब्ल्याक मेरो साथीले नै एकचोटि हेर्छु भन्दै थियो, अनि त्यही भएर हामी उसको जान लाग्छौँ। I hope you guys सबले मलाई सपोर्ट गरिदिनुहुन्छ, मेरो भिडियो मन पराइदिनुहुन्छ। भर्खर स्टार्टिङ गर्न खोजिरहेको हो मैले।
अरे कहना क्या चाहते हो?
भिडियोहरू इम्प्रुभ हुँदै जान्छ मेरो। खासै एडिटिङ चाहिँ म अहिले मोबाइलबाटै गरिरहेको छु, अब पछि पछि अपडेट गर्दै जान्छु। हामी चाहिँ अब साटो बाटोबाट गोदावरीतर्फको बाटोमा लाग्छौँ। जाममा पर्यो, जाममा। यहाँबाट छिर्न पायो भने हुन्थ्यो। छिर्छ, बाइक सानो छ, छिरिहाल्छ नि। MT-15 अलिकति फिस्टे बाइक लाग्छ के। ल, अब हामी साटो बाटो चोक पुग्न लागेको थिएँ। यता मेन रिङ रोड जाम हुन्छ भनेर म चाहिँ यो भित्रभित्र आएँ कि। अब यहाँबाट सट्ट राइट लाग्न पाएँ नि त, यता मेन चोकमा कुरिरहनु परेन। यहाँ पनि यसो हेरेर राइट लाग्नुपर्छ फेरि। टक्क यहाँ रोकिरह जान पाइयो हामी। ल ल, जसले मेरो भिडियो हेरिरहनु भएको छ, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। गाइजहरूले सपोर्ट गर्नुहुन्छ होला भन्ने आश गरेको छु। सो यो मेरो third vlog with GoPro Hero 12 ब्ल्याकबाट with my MT-15 bike. अहिले गोप्रोको कुरा गर्दाखेरि चाहिँ यो गोप्रो चाहिँ म किनेर रिग्रेट फिल चाहिँ भएको छैन मलाई, होइन। क्वालिटी चाहिँ राम्रै रहेछ, फिचरहरू पनि राम्रै छ। तर यो सायद अब इङ्ग्लिस राम्रोसँग बोल्न नजानेर होला है, यो भोइस कमान्ड गर्नलाई चाहिँ धेरै कस्तो मलाई इस्यु आइरहेछ कि, इङ्ग्लिस टोन नमिले हो कि खोइ, कहिलेकाहीँ गोप्रोले सपोर्ट गर्छ, कहिलेकाहीँ सपोर्ट गर्दैनन् यो भोइस कमान्ड चाहिँ। टक्क हात्तीवन पुग्यौँ हामी। गयो इटाली जेट। यो बाइकमा नि एकचोटि टेस्ट राइड हान्न मन लागिरहेको थियो। बाइक चाहिँ टेस्ट राइड हानेकै छैन मैले इटाली जेट। सो म चाहिँ अहिले भर्खर स्टार्टिङ गर्न थालेको हो यो भ्लग चाहिँ, मोटो भ्लगबाट सुरु गरेँ मैले। अनि सकेसम्म त स्पोन्सरहरू भए भए चाहिँ राम्रो हुन्थ्यो, होइन। अब स्पोन्सर गर्ने कोही हुनुहुन्छ, कोल्याब गर्ने कोही हुनुहुन्छ भने चाहिँ I'm ready.
अब सेभिङ गरेर राखेको पैसा सैसा सबै चाइट है, यो गोप्रो किनेर, यो सेटअप किनेर, एसेसरिजहरू किनेर। यो बाइक पनि मैले हाम्रो लास्ट टाइम लकडाउन भएको बेला मैले आफ्नो स्यालेरीबाटै किनेको बाइक हो यो। फुल्ली चाहिँ छैन, लकडाउनमा मैले लगभग यसको 50% जति चाहिँ मैले सेभिङ गरेँ, 50% चाहिँ मैले आफै लोन गरेर लिएको बाइक हो। तर अहिले क्लियर छ यो सबै लोन मैले पे गरिसकेँ। अहिले चाहिँ हामी ठैबो पुग्यौँ। अब ठैबोबाट हामी टौखेलतिर छिर्छौँ। टौखेलमा मेरो साथीकोमा गएर सायद अब आज चाहिँ यसको रिभ्यू हेर्ने विचार गरेको थिएँ गोप्रोको। जति जति गोदावरीतिर आयो त्यति त्यति चिसो फिल यार। को बारेमा र मैले यो अहिले खिचिरहेको प्रिसेट सेटिङको बारेमा कुरा गर्छु आज गोप्रोको। आज फेरि घाम पनि लागेन, चिसो चिसो छ यार यतातिर। अब हामी 2 मिनटमा पुग्छौँ। अब धेरै स्कुटी चलाउने बानी भएर होला, स्कुटी मात्र चलाउने बानी भएर बाइक मैले खासै त्यति चलाएको थिएन, आज बल्ल चलाउँदैछु। अहिले बल्ल चलाउन थालेँ मैले बाइक चाहिँ, चलाइरहेको हुन्छु कहिलेकाहीँ फुत्त फात्त लगाएर। अब स्कुटी चलाउने बानी लागिसक्यो। यहाँबाट हामी राइट लाग्छौँ। यस्तो कच्ची रोडमा पनि त्यो क्यामेराको सेक चाहिँ ठिक छ कि हाइपर स्मुथमा यो। अनि अहिले सुपर भ्यूमा खिचिरहेको छु अहिले, क्यामेरा एङ्गल चाहिँ सुपर भ्यूमा। हे हिलोमा ओइ ओइ, यहाँबाट राइट श्री किटिनी माध्यमिक विद्यालयबाट यहाँनिर सरेको छ मेरो साथीले घर बनाएर। उसको चाहिँ पहिला बाइक एक्सिडेन्टले गर्दा ऊ चाहिँ अहिले प्यारालाइसिस छ, डिसेबल भएर बसेको छ। उसको स्पाइनल इन्जर, स्पाइनलको प्रब्लम छ, 2 वर्ष जति भयो। यहाँनिर बाटो बनाइरहेको रहेछ। ए पर्खाल बनाएर रहेछ, पर्खाल। सो हामी चाहिँ उसको घर आइपुगिसक्यो, घर चाहिँ यही नै हो। गेट खेल्दै त भाइ, भित्रै हालिदिउँ। सो ऊ चाहिँ लभली भाइ, विशान्त एकेए लभली। अनि यो चाहिँ मेरो साथी अनन्तको घर। अङ्कल बाहिरै हुनुहुँदो रहेछ। बाइक चाहिँ यहाँ साइडमा राख्छु म। सो ए मोबाइल निकालौँ। आशिष दाइकोमै होला, आशिषकोमै होला। अनन्त यता होला, यता। अङ्कल नमस्ते। कता?
अब जाने ढोकै बन्द छ यताबाट। सर यो चाहिँ लभली भाइ।
I got it!
देऊ देऊ ल, इन्ट्रोड्युस दियो, तिम्रो इन्ट्रोड्युस दियो न।
मैं चूतिया हूँ।
सायद अहिले माइकले गर्दा तिमीलाई नसुन्ने होला तिम्रो भोइस। उसको नाम चाहिँ विशान्त एकेए लभली फ्रम कहाँ अरे कलङ्की कुन रे शिवचौटारबाट ऊ चाहिँ।
मैं चूतिया हूँ।
अनि यो चाहिँ हाम्रो अनन्त, ए मैले अघि जसको बारेमा कुरा गरेर आएको छ ऊ नै हो साथी अनन्त, पहिला नि खतरा राइडर। आज उसले त्यो देखेर हामी चाहिँ ट्विनिङ, ल उसको नि टक्क क्यालिबर, मेरो नि क्यालिबर। ए GoPro stop recording.
2,000 years later.
ए अब भिडियो बनाउँदै जाने भनेको। ल bore, good night, bye bye, see you soon. Uncle जान्छु ल अङ्कल, नमस्कार। धेरै ढिलो भयो अझै फर्किन। यो ठाउँको बत्ती चाहिँ कहिले नबल्ने भयो हाम्रो। यो चाहिँ सेकेन्ड नाइट राइड हो मेरो। आउन त अघि दिउँसै आएको हामी, तर धेरै रात पऱ्यो। बाहिर कतै जाँदाखेरि कतै जाउँ भने नि यस्तो प्रोग्राम छैन कि, एक्लै छु होइन, अनि कतै घुम्न जानुपर्छ अहिले भनेर सोच्दा पनि त्यही अब मैले भने नि अघि लत्तामा मङ्गेश्वर महादेव जाने सोचमा छ। अब त्यो पनि कहिलेकाहीँ मिलाउनु पर्छ, घरबाट त्यत्तिकै बाहिर निस्किरहन पनि दिँदैन, घरमा नि काम भइरहन्छ, त्यही भएर। ओहो चिसो चिसो, सरी। अलिकति भोइसमा यो सोनीको माइक लिन्छु भन्ने सोच थियो है, तर मैले नर्मलवाला अलिकति स्ट्यान्डर्ड माइकै लिँदाखेरि नै अलिकति भोइसमा चाहिँ मलाई एकदम सेटिस्फाई चाहिँ छैन कि, त्यही भएर अब मैले एडेप्टर पनि लिएँ है, माइक एडेप्टर पनि लिएँ गोप्रोको लागि, तर माइक पनि अलिकति राम्रै लिए भए हुन्थ्यो जस्तो लागिरहेको थियो अहिले चाहिँ मलाई यो साउन्ड सुन्दाखेरि चाहिँ। अनि पछाडि हाम्रो बस्नेलाई पनि माइक एउटा यसमा एट्याच गर्ने एउटा म भोलि पर्सि लिन्छु एउटा। अब यो माइक एडेप्टर र माइक एट्याच गरिसकेपछि चाहिँ ठ्याक्कै लगाएर यो अरूको यो बाहिरको साउन्ड चाहिँ अलिक कति क्यान्सलेसन नै हुन्छ क्या, मेरो मात्र प्राय रेकर्डिङ भइरहेको हुन्छ। अब यो मैले माइक निकालेको भए चाहिँ बाहिरको साउन्ड सबै, बाइकको साउन्ड सबै सुनिन्थ्यो क्लियरली। चिसो साह्रै चिसो। अब बाटो खाली भए पनि कुदाउनलाई चाहिँ एकदम गाह्रो लागिरहेको छ क्या मलाई त्यो चिसोले गर्दा। यसो कन्टेन्ट क्रिएट गर्नु खोजिरहेको छु, अब के कन्टेन्ट क्रिएट गर्ने मोटो भ्लगमा भन्ने जस्तो क्या, मोटो भ्लगमा यस्तो कन्टेन्ट क्रिएट गर्ने यस्तो आइडियाहरू छ भन्दा कसैले यस्तो मलाई सजेस्ट गर्दा नि हुन्छ, I don't mind है। अब एउटा चाहिँ इन्स्टाको 360 भ्यू 3x भन्ने थियो, त्यो चाहिँ एउटा मलाई किनेर यहाँ अगाडिबाट भ्यू आफ्नो पनि भ्यू आओस् अनि अगाडिको पनि भ्यू आओस् है, त्यसको लागि चाहिँ एउटा मोमेन्ट क्याप्चर हुन्छ कि, मोमेन्ट मिस हुँदैन। जस्तो अगाडिको खिच्नु पऱ्यो नि पछाडिको खिच्नु पऱ्यो नि, त्यो चाहिँ 360 भ्युजको लागि चाहिँ त्यो एउटा लिन मन लागिरहेको थियो। अनि मेरो लागि चाहिँ अप्सन थियो, मसँग बजेट लिमिट थियो, म त्यो लिउँ कि यो लिउँ भनेर। अब स्टार्टिङ गर्ने भएपछि मोटो भ्लग एकदम स्ट्यान्डर्ड तरिकाले उस गर्ने भएपछि त गोप्रो नै बेस्ट लाग्यो मलाई। अहिले अब लेटेस्ट आएको छ GoPro 12 Hero Pro Hero Black latest आएको छ। अनि त्यही भएर यो नै लिन्छु भन्ने सोचले मैले यो नै लिएँ। नभए 360 Insta 3X पनि मैले सोचिरहेको थिएँ। अब लिमिटेड बजेट भएको भएर मैले चाहिँ यही चुज गरेँ, किनकि यो वाटर रेजिस्टेन्ट पनि छ, अब एडभेन्चरको लागि पनि काम लाग्यो, अनि यसको स्टेबिलाइजेसन पनि एकदम राम्रो लाग्यो। जस क्वालिटीमा चाहिँ नो कम्प्रोमाइज भने जस्तै गरेर राम्रो त राम्रै छ। नाइटमा चाहिँ हल्का प्रब्लम रहेछ होइन, प्रब्लम भनेको त्यही लो लाइटमा चाहिँ, अनि अटोमै राखेर खिच्नु पर्दो रहेछ। न त डे लाइटमा चाहिँ यस्तो दामी हो यसको। अब टाइम ल्याप्स चाहिँ, अब हाम्रो टाइम ल्याप्स यसबाट खिचेको टाइम ल्याप्स भिडियोहरू चाहिँ एकदम हाई क्वालिटीको रहेछ, त्यो चाहिँ मोबाइलमा सपोर्टै नगर्ने रहेछ कि। अनि अहिले मैले चाहिँ सबै मेरो भिडियो एडिटिङहरू सबै मोबाइलबाटै गरिरहेको छु। अब ल्यापटप स्यापटप बिग्रेको छ, के गर्नु त नि। अनि नाइटमा राइड गर्दाखेरि चाहिँ उताबाट आउने गाडीहरूको हाई बिम लाइटले चाहिँ कस्तो आँखै खाइदिने के, बाटै नदेख्ने, एकछिन लाइटले गर्दा लाइट ब्लाइन्ड भए जस्तै हुने के। त्यही भएर नाइटको टाइममा चाहिँ स्लो नै चलाउने। बस हात्तीवन पुग्यौँ हामी। अनि यो गोप्रोको बारेमा चाहिँ भन्नुपर्दाखेरि चाहिँ मैले आज साथीहरूसँग रमाइलो गर्दा गर्दा यसको हेलमेट सेटअप भिडियो बनाउँछु भन्ने सोचेको थियो, त्यो बनाउन पाएन। त्यो अब सायद अर्को कुनै टाइममा आउँछ यो भिडियो। अब मसँग बसिरहने भाइ त ढिलो भएर एकदम पुरै स्याड भएर बसिरहेको छ घर फर्किनलाई। यो लाइटको क्वालिटीमा चाहिँ भिडियो चाहिँ राम्रै आउँछ, not bad भन्छु म चाहिँ। हाम्रो मोबाइलको कम्पेरिजनमा, हाम्रो एन्ड्रोइडको मोबाइलहरूको कम्पेरिजनमा चाहिँ राम्रै छ। यस आइफोन क्वालिटी नै भनौँ न, आइफोनकै क्वालिटीको क्यामेराहरू चाहिँ छ। अब फोटोको लागि चाहिँ हजुर कसको खै थाहै भएन सिजीको गाडी मलाई। सिजीले चाहिँ उस गरे होला नि, हो छ होला, छ होला। गोदावरीबाट यो साटो बाटो आउँदाखेरि चाहिँ हल्का तातो फिल भयो यो गाडीहरूको इन्जिनहरूको उसले गरेर होला, नभए त गोदावरीतिरको हावा त ओहो कस्तो चिसो यार। ल हामी साटो बाटो पुग्यौँ। अगाडि पनि गयो MT15, मेरो पनि MT15 नै हो। जान देऊ, जान देऊ मलाई। मलाई चाहिँ बेलुकातिर आएर यहाँ लङ एक्सपोजरको एउटा फोटो खिच्न मन लागिरहेको थियो बाइकमा है। अहिले चिसोले गर्दा खासै बाहिर निस्किने पनि मन लाग्दैन। यो रिङ रोडमा लङ एक्सपोजरमा एउटा फोटो खिच्दाखेरि यस्तो लाइटहरूको यस्तो तन्केको जस्तै, रबर तन्केको जस्तो देखिन्छ, त्यो चाहिँ यस्तो दामी लाग्छ कि मलाई। सेम यसमा पनि DSLR चलाउने मान्छेहरूलाई चाहिँ यो गोप्रोको सेटिङ चलाउनलाई चाहिँ गाह्रो लाग्दैन। यो क्यामेरा सेटिङ, भिडियो सेटिङहरू कति एक्सप्रेस अब बोल्नु पऱ्यो नि भ्लगमा, परेन?
म एक्लै यहाँ पापा भइरहेको।
दुईजनाकै भोइस यसमा रेकर्ड हुने भए त यस्तो दामी हुन्थ्यो। अघिको उस माइकबाट गफ पनि होइन, गफ गर्दा नि यस्तो
तपाईँ र मैले बोलेको नि सुन्नु पाएको भए कस्तो मजा।
मजा हुन्थ्यो त्यही भने।
त्यो त गाडीभित्र बसेर भ्लग बनाए जस्तो।
त्यो अनन्तले दिएको जस्तो त्यो माइक नबिग्रेको त्यो छ, त्यो भए त मिल्थ्यो कि।
त्यो चल्न त चलिरहेको जस्तो लागिरहेको थियो।
त्यो चल्ने यो मैले राखे जोडेको माइक चाहिँ त्यसमा उस गर्दाखेरि चाहिँ चल्छ, तिमीले त्यो उसमा डाइरेक्ट तिम्रोमा गएको चाहिँ नचल्ने रहेछ। नभए त दामी हुन्थ्यो पछाडि बस्नेसँग पनि होइन, हेलमेटमा माउन्ट गरिदिएपछि यस्तो दामी सुनिन्थ्यो दुईजनाले बोलेको। आज यो हेलमेट सेटअपको भिडियो बनाउँछु भनेको, अब त्यहाँ हामी गफ गर्दा गर्दा त्यत्तिकै उस भयो।
सेटअपको।
यो गोप्रो सेटअपको।
गोप्रो हेलमेटमा सेटअप।
आफ्नो सेटअप यस्तो देखाउनु पऱ्यो नि त।
तपाईँले गोप्रो पनि के अरे उता चेक नगरिकन डाइरेक्ट लिएर आउनु भयो?
यतै आएर अनबक्सिङ गरेँ मैले, घरमै लिएर आएर अनबक्सिङ गरेँ।
युट्युब हेर्दै?
सबै इन्स्ट्रक्सन त्यही गोप्रोमै हुन्छ नि, पहिल्यै हेरिसकेको थिएँ मैले युट्युब त, यो थाहा पाएर त्यसको बारेमा उस गरेरै किन्न गएको नि। ल आजको भ्लग चाहिँ यति नै गाइज। GoPro stop recording.